लाहुरे दाई अनि फर्सीलाल तपाईलाई हँसाउनको लागि।
मुनि निश्चित रूपमा मुनि यस्ता यथास्थितिवादी सुई, मुनि परिवर्तन नचाहने सुईहरूदेखि हाम्रो पार्टीले घोर विरोध गर्छ। यस्ता सुईहरूको हामी सडक र सन्दन दुवैबाट चाहिँ आन्दोलन गर्छौँ, नेपाल बन्द गरेर यस्ता सुईलाई हटाउँछौँ भन्ने हाम्रो पार्टीको ठम्याइ छ। होइन, भएन त के
होइन, यो सुईले भएन, पख अर्को सुई हान्छ
भएन। अर्को कुन सुई?
पख है। कुन सुई रे यो? यो बाबुराम नामको सुई।
वास्तवमा भन्नुपर्दाखेरि देश विकास गर्नको लागि, देश राम्रो हुनको लागि समाज राम्रो हुनुपर्छ, समाज राम्रो हुनको लागि परिवार राम्रो हुनुपर्छ, परिवार राम्रो हुनको लागि श्रीमती राम्री हुनुपर्छ। जस्तै मेरी हिला छिन्नी हार्ने मेरी हिला हिला कि जवानी।
पाले गाउँमा भाले नपाले घरको इज्जत नफाले। जमाना पनि कस्तो आयो, जमाना पनि कस्तो आयो, बाख्रीलाई मुख गनाउला भनेर बोकाले लं खायो। जमाना पनि कस्तो आयो, बाख्रीको मुख गनाउला भनेर बोकाले लं खायो। लोग्नेको पाइन्ट स्वास्नीले लाउँदा लोग्नेले दङ खायो। मोरीले अनुहारमा मेकअप पनि गर्नुसम्म गरिछ, साली हो कि भनेर जिस्काएको त आफ्नै श्रीमती परिछ। के गर्नु, यो फेसन पनि गजबको छ नि त। रोजगारीको समस्या छ, देशमा कुनै काम छैन। छोराले घरको भैँसी बेचेर अरबमा भेडा पाल्छ, छोराले घरको भैँसी बेचेर अरबमा भेडा पाल्छ। आमाले मजरीमा चिसो दाउरा बाल्छिन्, आगो बल्दैन। आगो नबलेपछि के आउँछ? धुवाँ आउँछ। अनि आमाले मजरीमै सिँगान फाल्छिन्। उता लुकाई लुकाई बुहारीले आफ्नै कोठीभित्र ग्यास चुलो बाल्छिन्।
अब हेर्नुहोस्, पहिला पहिला फोटो खिच्ने स्टाइल र अहिले फोटो खिच्ने स्टाइल। फोटो खिच्ने हुनुहुन्छ नि, पोज दियो एउटा खिच ल, छिटो खिच्न कम्मर टुकेर भयो। पहिला पहिला हाम्रो पाला फोटो खिच्न पर्दा वर्षको एकचोटि फोटो खिच्न पाउँथ्यो, त्यो पनि दसैँमा। बल्ल बल्ल फोटो खिच्न पाउने डङ्ग परेर यसरी गयो, क्यामेराम्यानले ठर्कायो, ए मुख बन्द गर, सिधा बस, सिधा हेर। बल्ल बल्ल खुसी भएको, खुसी त नौ डाँडा पारे। अनि यसरी बस्यो, लास्टमा आएर फेरि फर्काउँछ क्यामेराम्यानले, ए हाँस, के गर्ने भने डाँटेका, अनि फोटो कस्तो आउँथ्यो। अब अहिलेको फोटो खिच्ने स्टाइल एकदम फरक छ, हेर्नुहोस्। अहिले केटा मान्छेले कसरी फोटो खिच्छ, सिधा होइन, पाखुरा चाहिँ यत्रो फलामको डन्डी हुन्छ, फोटो चाहिँ यस्तो हुन्छ। अब केटी मान्छेको फोटो हेऱ्यो भने जिउमा हड्डी नै छैन जस्तो लाग्छ भने, सिधा उभिएको हुँदैन फोटो, यस्तो हुन्छ। फोटो खिचेर के गर्ने भने फेसबुकमा हाल्ने रे, जे गरे पनि फेसबुकमा हालिहाल्नुपर्छ। हिँडिरहेछ मान्छे, हिँड्दै गरेको अवस्था फेसबुकमा हालिसक्यो। खाना खाइरहेछ, चिकन चिल्ली खाँदै फेसबुकमा हालिसक्यो। ल अब त्यसले फेसबुक चलाउन छोड्यो भनेको त तल बगाएर लग्यो, तल भ्वाङमा गएर हेरेको त्यसले फेसबुक चलाउन छोड्यो होला, अब बिचरा मऱ्यो होला भनेर कुटे कुटे गएर अर्को ढ्वाङमा निस्किँदा नि फेसबुकै चलाइरहेछ, फेसबुकमा हाल्यो। कस्तो भने मेरो काकाको छोरो यस्तो फेसबुक चलाउने, यस्तो फेसबुक चलाउने, भुइँचालो आइरहेछ, गुटु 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 बाउले गरेर जा छोरो भाग भाग भाग, छोरो चाहिँ भुइँचालो आउँदै गरेको अवस्था फेसबुकमा। भनेदेखि कहिलेकाहीँ त कतिसम्म हुन्छ भनेदेखि टोइलेटमा यति लामो लाइन रहेछ है, त्यो मान्छेलाई लाइन बस्दा बस्दा वाक्क भएछ, के गर्नु के गर्नु भएछ, टोइलेटमा लाइन गरेर बसेको अवस्था। पोस्ट भएछ के भन्नु, टोइलेटभित्र त्यसकै साटी रहेछ। अब लभ पर्छ, फेरि लभ उ बेलामा बिहे गरेको 3 दिनसम्म बोलचाल हुँदैन थियो, आजकल कति अगाडि लभ लभ। पहिला एउटा थियो फेब्रुअरी 14 भ्यालेन्टाइन डे, अहिले त rose day, propose day, hug day, chocolate day, के के डे के के डे। डाक्टर साहब तारेमाम लासो फ्याफुल्ला
छ्याचालो झोरले।
छ्याचालो झोरले। डाक्टर साहब चाहिँ दसैँमा काट्नलाई ठिक्क पारे खसी जस्तो रहेछ घोरले।
चुप।
साँच्चै डाक्टर साहब कुन प्रदेशको?
कन्फ्युज परदेशको। परदेशको कुरा गर्छ, तँ झगडा गर्न आएको कि उपचार गर्न आएको? परदेशको कुराले दल दलका बीचमा झगडा परिरहेको छ, नेता नेता बीचको कुटमा झगडा परिरहेको छ। होइन, त्यो नेता हो कि क्या हो? नेता हो भने यो ठाउँमा उपचार हुँदैन, विदेशतिर जा।
हे डाक्टर साहब, मलाई चोर भन्, डाका भन्, फटा भन्, तर गाली नगर है।
मैले तिमीलाई कहाँ गाली गर्यो? मैले गाली गरेको छ? तपाईँहरूले सुन्नुभयो मैले यसलाई गाली गरेको? कस्तो नेताले जस्तो कुरा गर्छ?
फेरि नेता, मलाई नेता भनेकै गाली गरे जस्तो लाग्छ।
के त्यसो भए सभासद भनौँ त?
अब सभासद भन्नलाई न मैले माइक फोडेर हानेको, न कुर्सी बुङ बुङ उचाल्न फालेको छ।
अनि मावली,
मुसीकोट,
अनि बुढो मावली,
पुर्कोट,
अनि ससुराली, कति कोटै कोट,
धुरकोट, 5वटा कोट, 4वटा मेरो कालो कोट, एउटा श्रीमतीको पेटीकोट।
चुप। अहिले खालासिनी चोटै चोट। लुगन, तेरो बाजेको नाम के हो?
बाजेको नाम मुस्कान पासा,
अनि तेरो बाउको नाम?
हाँसीलाल पासा।
अनि तेरो नाम?
मेरो नाम के? ल सबैलाई थाहा छ, फर्सीलाल पासा।
अनि तेरो बाजेको पेसा?
बाजेले ल्याउने काम गर्थ्यो,
के काम गर्थे? के ल्याउने काम गर्थे?
श्रीमती
अनि बाले के काम गर्थे?
च्याउने काम गर्थ्यो।
के च्याउने काम गर्थे?
बाजे कोठा सल्क्यो भनेर।
अनि तेरो काम के?
म त पिउने काम गर्छु। अपियारले प्रश्न सोधे जस्तो सोधे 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 गर्छ। हामीलाई चाहिँ आउँदैन भन्दैन त कसरी डाक्टर भएको म नि हेर्छु, म सोध्छु ल, तिमी त्यहाँ बस, जेक नचल त्यहाँ,
होइन, मलाई सोध्ने तिमीले?
मै सोध्छु ल।
लु सोध।
बाजेले के काम गर्थ्यो?
मेरो बाजेले त साट्ने काम गर्थ्यो,
के
कुखुरासँग भैँसी।
बाले के काम गर्थ्यो?
बाले बाट्ने काम गर्थे,
बाँड्ने काम गर्थे। दानी वीर भाउ रहेछ। के बाँड्ने काम?
तासको पत्ती।
तिमी के काम गर्छ?
म त काट्ने काम गर्छु।
काट्ने काम।
अब डाक्टरले काट्ने र जोड्ने त हो नि।
अनि साँच्चै डाक्टर साहब, डाक्टर साहबको पहिलाको घर कहाँ?
पहिलाको घर त मेरो नारायणघाट,
त्यहाँभन्दा अगाडिको?
कुरुङघाट,
त्यहाँभन्दा अगाडिको?
आदमघाट,
अनि अबको घर चाहिँ?
अबको त आर्यघाट।
भूत हो कि क्या हो?
होइन, पिशाच हो।
साँच्चै डाक्टर साहब के भयो?
पहिला पहिला भइरहन्थ्यो, आजकल भएको छैन।
पहिलो पहिलो भइरहन्थ्यो, आजकल भएको छैन। के भने
लु आँ गर त, जिब्रो निकाल बाहिर। लु तेरो दिशा चेक गर्नुपर्छ।
टाउकोमा प्रब्लम छ भन्छ, आँ गरेर भन्छ, अनि दिशा चेक गर्नुपर्छ भन्छ। यहाँ जिब्रोमा कहाँ के अरे थाहा भयो दिशा चेक गर्नुपर्छ भने जिब्रो?
तिमी डाक्टर कि म डाक्टर?
त्यो त तिमी डाक्टर।
फेरि आँ गर। अब तेरो दिशा र पिसाब नै चेक गर्नुपर्छ।
मेरो जिब्रोमा दिशा र पिसाब छ कि क्या हो? गनाउँदैन। अरू उपाय छैन अहिले दिशा र पिसाब भन्ने बित्तिकै के छ?
छ, अरू उपाय पनि छ, सुई हान्दा पनि हुन्छ।
सुई हान्नुपर्छ, दिमागमा नि सुई हान्नुपर्छ।
अब विदेशीकोमा त पर्दैन, नेपालीहरूको दिमाग अलिक कडा भएको हुनाले सुई नै हान्नुपर्छ।
कुन कुन कम्पनीको सुई छ?
ए मसँग त मुक्ति कम्पनीको, उक्ति कम्पनीको, जुक्ति कम्पनीको सुई छ।
नाम के के हो सुईको फेरि यस्तो मुख?
अब मुक्ति कम्पनीबाट प्रचण्ड र बाबुराम नामको सुई छ, उक्ति कम्पनीबाट केपी र झलनाथ नामको सुई छ। जुन सुई हानु
भयभरको सबै हान्यो, जसले ठिक हुन्छ हुन्छ हान्यो।
हान्यो लपक। ओ प्रचण्ड नामको सुई,
यो सुई हो,
यो सुई नै हो, दिमागमा हान्ने सुई यस्तै हुन्छ।
साइकलमा हावाले पम्प चढ्छ त।
के बस्न
ए हो ल, त्यो बस
हो
म बसेँ नि, यो बसेन के के गरे?
ए समात सुई हान्नु पर्यो नि, यहीँबाट हान्नुपर्छ, दिमागमा हान्ने सुई।
कहाँ हाले त त्यो भने?
त्यसैमा
भएन, यो बसेन के?
ल यसम्म भन्दैछ,
काने गुजीको चेक गरे हो कि के गरे?
अब ठिक हुन्छ।
मुनि निश्चित रूपमा मुनि यस्ता यथा स्थिति।
सुई मुनि परिवर्तन नचाहने सुईहरूदेखि हाम्रो पार्टीले घोर विरोध गर्छ। यस्ता सुईहरूको हामी सडक र सन्दन दुवैबाट चाहिँ आन्दोलन गर्छौँ, नेपाल बन्द गरेर यस्ता सुईलाई हटाउँछौँ भन्ने हाम्रो पार्टीको ठम्याइ छ। होइन, भएन त के
होइन, यो सुईले भएन, भएन। पख अर्को सुई हान्छ
अर्को कुन सुई?
पख है,
कुन सुई रे यो?
यो बाबुराम नामको सुई।
वास्तवमा भन्नुपर्दाखेरि देश विकास गर्नको लागि, देश राम्रो हुनको लागि समाज राम्रो हुनुपर्छ, समाज राम्रो हुनको लागि परिवार राम्रो हुनुपर्छ, परिवार राम्रो हुनको लागि श्रीमती राम्री हुनुपर्छ। जस्तै मेरी हिला छिन्नी हार्ने मेरी हिला हिला की जवानी सिसु सेक्सी हर्मी तर साह्रै जिद्दी गर्ने हार्ने मेरी हिला हिला की जवानी भन्ने हुन ल्याइरह।
भएन त नि,
भएन यसले पनि। पख अब यो मुक्ति कम्पनीको सकियो, म मुक्ति कम्पनीको सुई हान्छु।
छिटो गरेर यस्तो लोसे।
अब केपी नामको सुई।
देश विकास हुनको लागि वार्तामा बस्न जरुरी छ, त्यसको लागि मिठो बोल्न जरुरी छ। मैले जस्तो मिठो सबैले बोल्नु होला, कसैलाई पनि गाली नगर्नु होला। सबै गुरिल्ला बाका फुईहरूलाई मेरो यो सन्देश। धन्यवाद।
भएन, भएन यसले पनि। झालनाथ नामको सुई हान्छु तँलाई म।
वास्तवमा भन्नुपर्दाखेरि मित्र, देश विकास गर्नको लागि मित्रहरू सबै देशका युवाहरू एकदम जागरिलो हुनुपर्छ मित्र। अल्छी गर्नु हुँदैन मित्र। अल्छीपना भनेको एकदम नराम्रो। अल्छी गर्नु हुँदैन मित्र।
भएन,
के भएन?
उह त गलत गलत पर्यो त। पख एउटा सुई छ यहाँ हान्छ म।
त्यो चाहिँ कसको सुई हो फेरि?
है अब यो छ एउटा।
यहीँबाट राखिदिन्छ।